भने प्रचण्ड, रवि र त्यो राजा ज्ञानेन्द्र ती लुसीफर हुन्, जो भित्र लुकेर यिनीहरूले जुन षड्यन्त्र एउटा स्वच्छ आन्दोलनलाई क्रूर बनाए, यिनीहरू चाहिँ लुसीफर हुन् भन्ने बुझ्नुपर्ने हुन्छ। रूपमा बालेन शैतानको रूपमा परिभाषित गर्न खोजिएको छ। के वास्तविकता त्यो के हो त? यसलाई हामीले पश्चिमा साहित्य अनुसार, बाइबल अनुसार मात्र हेर्ने हो या हिन्दू संस्कार अनुसार पनि हेर्ने हो अनि मनोवैज्ञानिक रूपमा पनि यसलाई लिने हो भन्ने कुरा अहिले म अलिकति प्रश्न पार्न खोजिरहेको छु। पहिलो कुरा त बाइबल अनुसारै भन्ने हो भने पनि लुसिफरको अर्थ भनेको चाहिँ ल्याटिन भाषा अनुसार यो र उसमै वर्णन गरेको अनुसार पनि यो बिहानी तारा हुन्छ, अर्थात् उज्यालो ल्याउने ताराको रूपमा लुसिफरलाई हेर्ने गरिन्छ। यो सौन्दर्यवान छ, यो धनवान छ, सबै कुरामा सर्वगुण सम्पन्न छ यो, र यिनलाई बेबिलोनको राजाको रूपमा पनि बाइबलमा हेरिएको छ। र यो लुसीफर इफेक्ट के हो, अब हामीले यसमा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। लुसीफर पहिला त आजभन्दा धेरै पहिले नै फ्राइडका चेला कार्ल गुस्ताव जुङले यो मान्छेको स्याडो को बारेमा चर्चा गरेका छन्, होइन। हरेक मानिसभित्र एउटा स्याडो हुन्छ र अँध्यारो पक्ष हुन्छ, जुन हामीले सानामा हामीलाई यो सामाजिक कुराहरूबाट राम्रा कुराहरू गर्दा गर्दै यो चाहिँ नराम्रो कुरा है भनेर हामीलाई बाध्य पारिएको हुन्छ र हामीले दबाएर राखेका हुन्छौँ त्यस्ता कुराहरू, जस्तो क्रोधहरू, ईर्ष्याहरू, सेक्सका कुराहरू, यी सबै कुरा दबाउँछौँ हामीले र त्यो दबाएर त्यो अन्धकार भित्र स्याडोको रूपमा त्यो भित्र रहेको हुन्छ, हामी भित्रै रहेको हुन्छ, अवचेतनमा त्यो गडिएको हुन्छ। फ्राइडियन अवचेतनको रूपमा पनि यसलाई हामीले अनकन्सियस माइन्डको रूपमा यो रहेर बसेको हुन्छ र यो कुनै पनि बेला त्यस्तो परिस्थिति सिर्जना भएको बेला यो निस्कन सक्छ, जसलाई कार्ल गुस्ताव जुङले स्याडो इफेक्ट भनेर भनेका छन्, होइन।